अस्ताए फुटबलका हिरो म्याराडोना। विश्व फुटबलका भगवान म्याराडोना पूर्व प्रशिक्षक तथा खेलाडी डिएगो म्याराडोना अस्ताएका छन्। बुधबार राति हृदयघातबाट उनको निधन भएको छ। 60 वर्षीय उनी लामो समयदेखि बिरामी थिए। गत महिना मात्रै उनको मस्तिष्कमा जमेको रगतको शल्यक्रिया गरिएको थियो। अर्जेन्टिनाका राष्ट्रपति अल्बर्टो फर्नान्डेजले म्याराडोनाको निधनमा 3 दिन राष्ट्रिय शोक मनाउने घोषणा गरेका छन्। विश्व फुटबल महासङ्घ फिफाले सन् 2000मा म्याराडोना र ब्राजिलका पेलेलाई शताब्दीका उत्कृष्ट फुटबलरको उपाधिबाट पुरस्कार गरेको थियो। म्याराडोनालाई विश्व फुटबलमै उत्कृष्ट मिडफिल्डर मानिन्छ। विश्वकपबारे कसैले चर्चा गर्दा सन् 1986 को विश्वकप छुटाउन सक्दैन, जसमा म्याराडोनाले अर्जेन्टिनालाई विश्वकप उपाधि मात्र दिलाएनन्, हातले गोल गरेर पनि संसारलाई चकित बनाए। उनी आफैले त्यसलाई ह्यान्ड अफ गड भनेका थिए। क्वार्टर फाइनलमा इङ्ल्यान्ड विरुद्ध म्याराडोनाले गरेको हाते गोल अत्यधिक चर्चित र विवादास्पद बन्यो। यही विश्वकपमा उनले इङ्ल्यान्ड विरुद्धकै खेलमा मैदानको मध्यभागबाट 6 जना खेलाडीलाई छल्याउँदै बल लगेर उत्कृष्ट गोल गरेका थिए, जुन विश्वकपमा अहिलेसम्मकै उत्कृष्ट गोलका रूपमा मानिन्छ। सो विश्वकपमा म्याराडोनाले गोल्डेन बुट जितेका थिए। सन् 1990मा इटालीमा भएको विश्वकपमा म्याराडोनाले अर्जेन्टिनालाई पुनः एकपटक फाइनलमा पुर्याए। ब्याक टु ब्याक विश्वकपको फाइनल पुग्दा म्याराडोना नै नायक बने, तर फाइनलमा तत्कालीन पश्चिम जर्मनीसँग 1-0 ले पराजित हुँदा म्याराडोनाको दोस्रो पटक विश्व च्याम्पियन बन्ने सपना तुहियो। त्यसपछि चोट र कोकिनका कारण उनले पुरानो जादुमयी खेलको लय समात्न सकेनन्। 16 वर्षको उमेरमा राष्ट्रिय टोलीबाट डेब्यू गर्दै म्याराडोनाले 91 खेलमा 34 गोल गरेका छन्। विश्व फुटबलका चर्चित हस्ती म्याराडोनाको सुन्दर करियरको अन्त्य लागु औषध र अल्कोहलका कारण भयो। बुधबार फुटबल करियरकै उत्कृष्ट लयमा छँदा उनले लागु औषध सेवन गरेका थिए। म्याराडोना 1980 देखि नै ड्रग्स तथा अल्कोहलको लतमा परेको मानिन्छ। सन् 1984मा उनी इटालियन क्लब नेपोलीमा आबद्ध भए, जहाँ उनी कोमोरा नामको प्रतिबन्धित औषधिसँग पनि नजिक भए। धेरै पछि म्याराडोनाले लागु औषधका कारण करियर नै बर्बाद भएको स्वीकारेका थिए। सन् 2014मा उनले एक अन्तर्वार्तामा भनेका थिए, मैले विपक्षीहरूलाई ठूलो मौका दिएको छु। यदि लागु औषध तथा अल्कोहल सेवन नगरेको भए म कुन स्तरको खेलाडी हुँ भनेर कसैले पनि सोच्न सक्दैनन्। अहिले मलाई पछुतो लाग्छ। विशेष गरी नेपोलीका सबै समर्थकहरूलाई थाहा थियो म्याराडोना कोकिन लतमा नराम्रोसँगै फसेको, तर क्लबले कोकिन सेवन गरेको कुनै प्रमाण भेटाउन सकेको थिएन। सन् 1991मा कोकिन सेवन गरेको आरोपमै नेपोलीले म्याराडोनालाई 15 महिना प्रतिबन्ध लगायो। त्यही वर्ष अर्जेन्टिनाको राजधानीमै उनी 1 किलो कोकिनसहित पक्राउ परे र 14 महिना प्रहरी हिरासतमा बसे। 14 महिना जेलमा बस्दा म्याराडोना कोकिनको लतबाट बाहिरिएको विश्वास उनका शुभचिन्तकहरूले गरेका थिए, तर उनको लत जेल बस्दा पनि हटेन। सन् 1994मा पुनः एकपटक अर्जेन्टिना टोलीको कप्तानी गर्दै म्याराडोनाले अमेरिकामा भएको विश्वकपमा सहभागिता जनाए। पहिलो चरणमा ग्रिस विरुद्ध आकर्षक गोल गरेपछि म्याराडोनाले खुसियाली मनाए। विश्वकपमा 8 वर्षपछि गोल गर्दा उनको खुसियालीको सीमा थिएन। तर त्यो धेरै समय टिकेन। आयोजकबाट गठित एन्टी रोपिङ कमिटीले म्याराडोनाको रगत परीक्षण गर्यो, जसमा उनले कोकिन सेवन गरेको प्रमाणित भयो। तत्कालै फिफाले 15 महिना उनको सबै फुटबल गतिविधिमा प्रतिबन्ध लगायो। अमेरिकाको विश्वकपमा दौरान नै म्याराडोनाको सुन्दर फुटबल करियर समाप्त भएको मानिन्छ। 1990 देखि 1996 सम्म उनको 6 पटक रगत परीक्षण गर्दा 3 पटक लागु औषध सेवन गरेको भेटियो। उनी सन् 1995 मा बोका जुनियरमा आबद्ध भए। त्यसको 2 वर्षपछि उनले सबै किसिमको फुटबलबाट सन्यास लिएको घोषणा गरे। त्यतिबेला पनि बोका जुनियरमा उनी कोकिनसँगै समातिएका थिए। म्याराडोनाले खुला रूपमै आफू लागु औषध दुर्व्यसनी भएको स्वीकार गरेका थिए। 1996 मा उनले सार्वजनिक रूपमा भनेका थिए, ड्रग्स सेवन गरेको सुनाउँदा मलाई केही लाज छैन, म पछिसम्म पनि यस्तै भइरहनेछु। सन् 2000 मा ड्रग्स ओभरडोज हुँदा म्याराडोनालाई हार्ट एट्याक भयो। त्यसको एक वर्षपछि उनले बाइपास सर्जरी गरिएको थियो। अत्याधिक लागु औषध सेवन गरेकै कारण सन् 4 मा पनि उनी मृत्युको मुखमा पुगेर बाँचेका थिए। अर्जेन्टिनाको जुनियर टोलीबाट छानिँदा म्याराडोना 12 वर्षका मात्र थिए। 16 नम्बरको जर्सी लगाउँदै उनले पहिलो गोल माप्लाटेन्सी क्लब विरुद्ध गरेका थिए। सन् 1976 देखि 1981 सम्म अर्जेन्टिनामा बिताएका उनले 167 खेलमा 115 गोल गरेका थिए। त्यसपछि उनी बोका जुनियरमा अनुबन्धित भए। बोका जुनियरबाट खेलेको पहिलो खेलमै म्याराडोनाले 2 गोल गरे। उनले बोका जुनियरलाई प्रिमियर लिग उपाधि दिलाएपछि उनको ध्यान युरोपको क्लबमा पर्यो। सन् 1982 को जुनमा 76 लाख डलरमा उनी स्पेनिस क्लब बार्सिलोनासँग आबद्ध भए। त्यतिबेला यो रकमले रेकर्ड बनाएको थियो। आबद्ध भएको दोस्रो वर्षमै उनले कोपा डेल रे तथा स्पेनिस सुपर कपको उपाधि जिते। सन् 1983 को जुन 30 को एल क्लासिकोमा म्याराडोनाले रियल म्याड्रिड विरुद्ध गोल गरे। बार्सिलोनामा रहँदा नै उनी लागु औषधका कारण बिरामी परे। कोकिनको कुलतमा परेका म्याराडोना र ब्राजिलका निर्देशकबीच विवाद नै भयो। त्यसैले बोकामा 1984 मा उनी इटालियन सिरी ए क्लब नेपोलीमा आबद्ध भए। त्यहाँ पनि उनी कीर्तिमानी मूल्यमा 69 लाख पाउन्ड लिएर अनुबन्धित भए। नेपोलीले उनलाई 75,000 समर्थकमाझ स्वागत गरेको थियो। बोका जुनियर, बार्सिलोनापछि नेपोलीसम्मको यात्रामा म्याराडोनाको करियरको उचाइ लिइसकेको थियो। नेपोलीमा 5 वर्ष रहँदा उनले दुई पटक सिरी ए को उपाधि दिलाए। त्यसैगरी दुई पटक नै क्लबलाई सिरी ए को उपविजेता बनाए। एक पटक युएफए कप र एक पटक कोपा इटालियाको उपाधि पनि उनले नेपोलीलाई दिलाए। सफल खेलाडी तथा असफल प्रशिक्षक। धेरैजसो राम्रा खेलाडी प्रशिक्षक बन्दा असफल बन्ने गर्छन्। त्यस्तै उदाहरण म्याराडोना पनि हुन्। प्रतिबन्धको समयमा उनले धेरै पटक क्लब सम्हाल्न कोसिस गरेका थिए, तर हरेक पटकको उनको प्रयास असफल भयो। क्लब स्तरीयमा खासै राम्रो गर्न नसकेका म्याराडोना अचम्मले नै 2008मा अर्जेन्टिना राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक बने। 29 अक्टोबर 2008मा उनी अर्जेन्टिनाको प्रमुख प्रशिक्षकमा नियुक्त भए। उनले प्रशिक्षणमा अर्जेन्टिनाले पहिलो खेलमै स्कटल्यान्डलाई हराएको थियो। उनले बल्लतल्ल अर्जेन्टिनालाई 2010को विश्वकपमा पुर्याए। त्यसबेला बार्सिलोनाका लियोनल मेस्सी भर्खर फुटबलमा चम्किरहेका थिए। म्याराडोनाले मेस्सी जस्ता युवा खेलाडीहरूको भरमा विश्वकप जित्ने सपना देखे, तर दक्षिण अफ्रिकामा भएको विश्वकपमा अर्जेन्टिना क्वार्टर फाइनलमा जर्मनीसँग पराजित भयो। यससँगै प्रशिक्षकका रूपमा विश्वकप उपाधि उचाल्ने म्याराडोनाको सपना सपनामै सीमित भयो। प्रशिक्षक हुँदा अभद्र व्यवहार गर्ने, सन्की स्वभाव देखाउने तथा अनुचित कार्यका कारण म्याराडोनाले राष्ट्रिय टोलीको जिम्मेवारी त्याग्नु पर्यो। सन् 2011मा उनी दुबईको क्लब अल वास्ल एफसीको प्रशिक्षक बने। आफ्नो बानी सुधार्न नसकेपछि एक वर्षपछि उनी त्यहाँ पनि बर्खास्तीमा परे। त्यसपछि उनले दुबईकै फुजाइराह क्लब सम्हाले। जीवनको अन्तिम समयमा उनी अर्जेन्टिनाकै गिम्नासियामा प्रशिक्षक बने।